अब रविबार विस्तारमा। चैत्र कृष्ण औँसीका दिन प्रत्येक वर्ष मनाइने घोडे जात्रा पर्व आज विभिन्न कार्यक्रम आयोजना गरी काठमाडौँ उपत्यकामा मनाइँदैछ। जनविश्वास अनुसार टुँडिखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिकालाई खाने गरेको थियो। पीडित स्थानीयवासीले विभिन्न उपायले त्यसलाई संहार गरे। राक्षसको प्रेतात्मा फेरि जागा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भय स्थानीयवासीमा रहिरह्यो। यसै कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिएको हो। साथै सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी आजै राति त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा पनि दिइन्छ। यसो गरेपछि वर्षभर बालबालिकालाई गुरुमापाबाट खतरा नहुने विश्वास राजधानीवासीमा छ। नेपाली सेनाका तर्फबाट आजै टुँडिखेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन गरिन्छ। घोडा दौडाएर घोडे जात्रा मनाउने परम्परा छ। यस अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा पनि दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गरेकोमा नेकपा एमालेलाई धन्यवाद दिनुभएको छ। प्रधानमन्त्री कार्कीले धन्यवाद ज्ञापन गर्न एमाले नेतृत्वलाई मंगलबार बालुवाटार आमन्त्रण गर्नुभएको थियो। सोमबार र मंगलबार गरी देशभर विपदका 73वटा घटना भएका छन्। ती घटनामा परी 4 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार हावाहुरीबाट 2 तथा सर्पको टोकाई र चट्याङ लागेर एक एकजनाको ज्यान गएको हो। 43 जिल्लामा भएका यी घटनामध्ये हावाहुरीका 46 र आगलागीका 12 घटना प्रमुख छन्। विपदका घटनामा परी 14 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार विपदका घटनाबाट झन्डै 2 करोड 41 लाख रुपैयाँको क्षति हुँदा 27 चौपाया मरेका छन्। सरकारले संयुक्त अरब इमिरेट्स युएई सहित Qatar, Oman, Yemen, Jordan, Saudi Arab र टर्कीमा कार्यरत नेपाली श्रमिकलाई पुनः श्रम स्वीकृति दिने निर्णय गरेको छ। यो निर्णयसँगै यसअघि बिदामा आएका नेपालीले आफ्नो रोजगारदाता देशमा जाने बाटो खुलेको छ। पहिलेदेखि कार्यरत नेपाली श्रमिक पुनः श्रम स्वीकृति दिने निर्णयले केही राहत भएको छ। यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा गठित जाँचबुझ आयोगले गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष प्रतिवेदन बुझाएको छ। आयोगका सदस्यहरूले सिंहदरबारमा भएको मन्त्रालयमा पुगेर गृहमन्त्री अर्याल समक्ष प्रतिवेदन बुझाएका हुन्। सरकारले गएको मङ्सिर 22 गते यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा दीपक सुवेदीको अध्यक्षतामा शरद अधिकारी र योगेन्द्रनाथ कर्माचार्य सदस्य रहने गरी जाँचबुझ आयोग गठन गरेको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले देशको बदलिँदो परिवेशमा आफूले बदलेर छिटो छरितो, सहज, सुलभ, न्यायोचित तरिकाले न्याय सम्पादन गर्न निर्देशन दिनुभएको छ। उच्च अदालत तुलसीपुरको अवलोकन तथा निरीक्षण पश्चात उपस्थित न्यायाधीश, कानुन व्यवसायी तथा कर्मचारीहरूलाई निर्देशन दिँदै उहाँले जनअपेक्षा अनुसार काम गर्नुपर्नेमा जोड दिनुभएको छ। कैलाली भन्सार कार्यालय धनगढीले 8 महिनाको अवधिमा रु 5 अर्ब 40 करोड 67 लाख राजस्व सङ्कलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि फागुन मसान्तसम्ममा उक्त परिणामको राजस्व सङ्कलन गरेको हो। प्रत्यक्षतर्फ चुनाव लडेर आउन नसक्ने जाति, वर्ग, लिङ्ग र क्षेत्रको नीति निर्माण तहमा प्रतिनिधित्व गराउन समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरिएको हो। देशमा लामो समयदेखि रहेको क्षेत्र, समुदाय, लिङ्ग, वर्ग आदिको असमानता घटाउँदै सबैको न्यूनतम प्रतिनिधित्वको ग्यारेन्टी गराउने लक्ष्य पनि यस प्रणालीको हो। तर यसको विपरीत पहुँचवालाकै हालीमुहाली भएपछि विगतमा समानुपातिक निर्वाचन प्रणालीको निकै आलोचना भयो। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पेट्रोलियम पदार्थको मूल्यमा सहुलियत दिन सरकारसँग आग्रह गर्नुभएको छ। महामन्त्री पौडेलले एक भिडियो सन्देश जारी गरी मध्यपूर्वमा देखिएको द्वन्द्वको असरले नेपालमा महँगी बढ्न लागेको भन्दै त्यसलाई रोक्न पेट्रोलियम पदार्थमा सहुलियत दिन सरकारसँग आग्रह गर्नुभएको छ। नेपाल प्रहरीले प्रभु बैंकका कर्पोरेट तथा परियोजना वित्त विभाग प्रमुख दिनेश डङ्गोललाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले नेपाल राष्ट्र बैंकको निर्देशन र प्रचलित कानुन विपरीत कर्जा दुरुपयोग गरेको अभियोगमा डङ्गोललाई पक्राउ गरी सार्वजनिक गरेको हो।
पश्चिम एसियामा बढिरहेको सैन्य तनावका कारण विश्व बजार प्रभावित हुँदा अन्य कतिपय मुलुक जस्तै नेपाल पनि यसबाट अछुतो छैन। यसको ताजा उदाहरण हो इन्धन सङ्कट। अमेरिका इजरायल इरान युद्ध लम्बिए निकट भविष्यमै इन्धनसँगै खाद्यान्न सङ्कट पैदा हुन सक्ने अटकल बीज रासायनिक मलको पनि चर्चा सुनिन थालेको छ। तत्काललाई मलको अभाव नरहेको तर युद्ध लम्बिए आपूर्तिमा असर पर्ने सरकारी अधिकारीहरू बताउँछन्। प्रहरीले क्यासिनोहरूमा हारजित हुने गरी जुवा खेल्ने खेलाउने कार्यमा संलग्न रहेको अभियोगमा 14 जना नेपाली नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यकामा रहेका क्यासिनोहरूमा नेपाली नागरिकहरूले हारजित हुने गरी जुवा खेल्ने खेलाउने कार्यहरू गरिरहेको भन्ने सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। भोजपुरका किसानका लागि रुद्राक्ष खेती बलियो आम्दानीको स्रोत बनेको छ। विशेष गरी दिङला क्षेत्रमा अधिकांशले रुद्राक्षलाई मुख्य आम्दानीको माध्यमको रूपमा अपनाएका छन्। यहाँका किसानले रुद्राक्ष बिक्रीबाट लाखौं आम्दानी गरिरहेका छन्। अब मौसम। प्री मनसुनका कारण पछिल्लो एक हप्ता बदली र वर्षा भइरहेकोमा आज मौसम सामान्य सुधार हुने भएको छ। आज साधारणतया सफा नै रहने तर भोलि बिहिबारदेखि भने पुनः बदली बढ्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज छिटपुट बाहेक धेरैजसो ठाउँमा मौसम सफा रहने अनुमान छ। म वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार प्री मनसुनको समयमा कुनै बेला खुल्ले फेरि बदली हुने क्रम रहन्छ। भोलिदेखि 3 दिन बदलीसहित वर्षा हुनेछ, तर देशैभर एकैसाथ पानी पर्ने भन्दा पनि कतै पर्ने कतै रोकिने अवस्था रहने मौसमविद पौडेलले बताउनु भएको छ। प्री मनसुनको समयमा हावाहुरी, चट्याङ र असिना पानी पर्छ। हावाहुरी र असिना पानीले यो बेला असर पुर्याउने भएकोले सचेत रहन उहाँले आग्रह गर्नुभएको छ। आज कोशी, गण्डकी र कर्णाली प्रदेशको हिमाली भागका एक दुई ठाउँमा आज मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। अहिले नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। रविबारमा अब स्थानीय खबर। जुम्लाको चन्द्रनाथ नगरपालिकामा फोहोर व्यवस्थापन फेरि चुनौतीपूर्ण बनेको छ। नगरपालिकाले नियमित रूपमा फोहोर फाल्दै आएको स्थानमा स्थानीय समुदायको अवरोधपछि समस्या झनै चर्किएको हो। नगरपालिकाले यसअघि वडा नम्बर 2 को दुना दुनै क्षेत्रमा फोहोर व्यवस्थापन गर्दै आएको थियो, तर भण्डारीबाडा गाउँका स्थानीयले करिब एक वर्षदेखि फोहोर फाल्न नदिएपछि वैकल्पिक व्यवस्था गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। जुम्लाका विभिन्न स्थानीय तहमा विपदले क्षति पुर्याएका घरहरूको पुनर्निर्माण सम्पन्न भएसँगै भुक्तानी दिने निर्णय गरिएको छ। जिल्लाका सिंजा गाउँपालिका, तातोपानी गाउँपालिका र गोठीचर गाउँपालिकामा पुनर्निर्माण सम्पन्न भएका 146 घरधुरीले अब राहत पाउने भएका हुन्। माध्यमिक शिक्षा परीक्षा एसईका लागि जुम्लामा 14वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ जुम्लाका अनुसार यस वर्ष जिल्लाभरबाट नियमिततर्फ 2133 र ग्रेड वृद्धितर्फ 122 गरी कुल 2255 जना विद्यार्थी परीक्षामा सहभागी हुने भएका छन्। परीक्षा चैत 19 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने जनाइएको छ। जुम्लाको सिजा गाउँपालिकाले पालिकाभित्रका वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूलाई उद्यमशीलता तालिम दिने भएको छ। विदेशमा पसिना बगाएर फर्किएका व्यक्तिहरूलाई रोजगारी तथा उद्यमशीलता प्रवर्धन कार्यमा जोड्नका लागि उद्यमशीलता तालिम दिने लागेको गाउँपालिकाका अध्यक्ष पूर्ण प्रसाद धितालले जानकारी गराउनु भएको छ। अब कर्णाली प्रदेश खबर। सुरुमा सुर्खेतको प्रसङ्ग। गत फागुन 23 गते सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 को जनजागरण सामुदायिक वनमा मृत भेटिएकी 16 वर्षीय इनिसा विकको शव अझै उठेको छैन। स्वतन्त्र र निष्पक्ष छानबिन, घटनामा संलग्नलाई कडा कारबाहीसहित न्यायको माग गर्दै घटना भएको 11 दिन बितिसक्दा पनि उहाँको परिवारले शव उठाउन मान्नु भएको छैन। सुर्खेतकै अर्को प्रसङ्ग। शिकार खेल्न जाँदा सम्पर्कविहीन भएकाहरूको खोजीका लागि बर्दिया राष्ट्रिय निकुञ्जको टोली खटिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र प्रवेश गरेका सुर्खेतका उनीहरूको खोजीका लागि नेपाल प्रहरी, नेपाली सेना र निकुञ्जको संयुक्त टोली मङ्गलबार बिहानदेखि घटनास्थलतर्फ परिचालन गरिएको हो। डोल्पाको प्रसङ्ग। डोल्पाको मुट्केचुला गाउँपालिका 3 काङ्ग्रे खोला नजिक पर्ने कच्ची सडक खण्डमा जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। दुर्घटनामा जीप चालक मुट्केचुला 3 भोटगाउँ घर भई हाल रुकुम पश्चिमको त्रिवेणी बस्दै आएका 23 वर्षीय सलमान रोकाएको मृत्यु भएको हो।